हामीसँग भोजराज दाई पनि हुनुहुन्छ।
कतिखेर पनि मैले लुकाइदिन सकिन्छ, यदि पुलिसले प्रोटेक्सन गर्ने कति गर्छ? इनकेस छोड्यो बिना कारण। हेर्नुहोस् है, तपाईँहरूलाई खतरा हुन सक्छ, यो घरमा नबस्नुहोस् कोही पनि। आक्रोश छ, जे पनि गर्नु।
र उहाँहरू हत्यारा हो। हत्यारालाई राखिएको छ भर्खरै गाडीमा। हत्यारा हत्यारा। र हत्यारालाई लैसकेको छ पुलिसले।
हत्यारालाई त लयो अहिले।
ए
हुन्न हुन्न हुन्न, यो
एक एक ढुङ्गाहरू हिर्कायो भने
मरिहाल्यो नि,
तपाईँले पो हान्नुहुन्न, अर्कोले एउटाले हानिदियो भने त हानिदिइहाल्यो नि।
अरूले हानिहाल्छ।
हानिसकेको थिएँ।
हाम्रो ज्यानमा त्यस्तो अपराध गरे हान्दैन।
अपराधीलाई फाँसी हुनै पर्छ, अपराधीलाई फाँसी हुनै पर्छ, अपराधीलाई बाहिर ल्याउनै पर्छ, अपराधीलाई बाहिर ल्याउनै पर्छ। दोषीलाई कारबाही गर, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे।
र हत्यारालाई लैसकेको छ पुलिसले।
हत्यारालाई त लयो अहिले।
ए।
मुख देखाइन चाहिँ क्या हो?
मरिहाल्यो नि, अरूले हानिहाल्छ।
कतिखेर पनि मैले लुकाइदिन सकेँ, फेरि पुलिसले प्रोटेक्सन गर्ने कति गर्छ? सबै गयो नि अब। इनकेस छोड्यो बिना कारण। हेर्नुहोस् है, तपाईँहरूलाई खतरा हुन सक्छ, यो घरमा नबस्नुहोस् कोही पनि।
गरेर छाड्ने हो,
मान्छे आक्रोश छ, जे पनि गर्नु।
अञ्चल हस्पिटल जानुपर्छ,
हामीहरू अब सब बुटोलतिर लागौँ,
अञ्चल अस्पताल जानुपर्छ। अब अञ्चल अस्पताल दुखी बाटो पर्छ।
सबै बुटोलतिर
केही भनौँ न, सबैलाई केही भनौँ न। अञ्चल अस्पताल ल, अब अञ्चल, अब अञ्चल अस्पताल गएर घेराउ गर्नुपर्छ।
लगायो भने ठुलो कुरा गरेर हुन्छ, नियम पालना गर्न सक्नुपर्छ।
ल अब अञ्चल अस्पताल गाडी पठाइदिउँ न ल।
सीताको भाइ त बिचरा पछि बाइकमा गयो उता। कसलाई लग्यो? त्यो बुढोलाई लग्यो नि त। बुढोलाई लग्यो भनेको त्यो मान्छे
गाडीमा
बिचरा ल एक्लै पछि फेरि बाइक घुमायो भने फेरि आत्तिएर गयो। एक्लै भयो त। सबै जानुपर्छ कि यही बेलामा सबै जान्छ क्लिनिकल।
होइन, यसैको हो त्यो गाडी, यसैको हो के, त्यसैको गाडी हो। होइन, अहिले हो।
अलिअलि सुरु
बल्ल सुरु हो। यो त यहाँ यो मोर्नलाई मारेको हो, यो बाँच्छ र बाँच्दैन नि।
यसलाई त बाँच्नु।
पढ्ने काम तलमाथि गऱ्यो भने यो घरकोले के गर्नुपर्छ? सारा जनता कहाँबाट उठेर उठेर आएर के गर्नुपर्छ?
निकालिदिनु न, घरका छैनन् अरूलाई जा भन्ने, अर्कालाई जा भन्ने, निकालिदिने।
अब केही भएन भने त्यसपछि हेरौँ, गर्दैन भनेर बाचा खाइरहेको हेरौँ। यहाँ जलाइदिएर जान मन लाग्छ। केही भएन भने त त्यो हुन्छ कि, यो त जल्छ कि 100%। यसको घर त कोलो लाउनु पर्छ कि छोरीलाई मार्न सक्ने पाल्न नसके जातेर माइत भनिरहेको।
यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। उहाँहरूले इलाकालाई दबाब दिनु पर्यो। अब उनीहरूले के भन्छ भन्दा कानुनमा 24 घन्टाभन्दा बाहिर यतापट्टि मुद्दा दर्ता मिल्दैन भन्यो भने हामीले के भन्ने? एउटा चाहिँ हाम्रो कानुनको चाहिँ को छ होइन, अघि उहाँ दिदीसँग मेरो थोरै डिस्कस गरौँ, उहाँलाई चाहिँ लिएर गएर अब हामीले चाहिँ के हो त भनेर अहिले गएर चाहिँ उहाँसँग एउटा चाहिँ निष्कर्ष निकाल्नुपर्ने हुन्छ क्या। त्यत्तिकै लिएर गयो भनेर मात्र हुँदैन क्या।
जाम, उहीँ जानुपर्छ।